सबभन्दा डर लाग्ने नै सर्पको हो। मलाई नै डर चाहिँ लागेको थियो, तर मेरो अगाडि चाहिँ परेन, ऊभन्दा ठुलो नागिन भएर होला।
अनि अहिले त माया भन्ने बित्तिकै धनी भइसक्यो, एनिभर्सरीमा डायमन्ड रिङहरू दिनुपर्छ भन्ने कुरा नि गर्नुभयो, त्यो खालको डिमान्ड तपाईँको हुन्छ हुँदैन?
म आफै गर्न सक्छु त्यो कुराहरू चाहिँ, मलाई अरूबाट डिमान्ड गर्नै पर्दैन। म आफै कमाउन सक्छु, म आफै डायमन्ड लिन सक्छु।
प्रेम र माया फरक चिज हो। मैले यहाँ माया दिन खोजेको छैन, स्वार्थ लुकिएको माया दिन खोजेको छैन, निस्वार्थ समर्पण भावको प्रेम दिन खोजेको हो यो गीतमा।
मुटु तिमी नै, तिमी नै जोहार,
तिमी नै लाख,
तिमी नै हजार,
मुटु
तिमी नै, तिमी नै जोहार। सङ्गीतको लागि जन्मेको व्यक्ति हो यो भाइ र एकदमै मेहनती मान्छे हो। ऊ चाहिँ लाइक अब मोस्ट अफ the time ऊ म्युजिकमै हुन्छ। मैले बिहान फोन गर्दा रियाज गरेर हुन्छ, कहिले के गरेर हुन्छ।
नमस्ते, यहाँ आउनुभएको सबैजना पत्रकार साथीहरू, दाई दिदी भाइ बहिनी सबैजनालाई एकदमै स्वागत गर्न चाहेँ र गाना हेरिहाल्नुभयो। एकदमै हाम्रो सुटिङको ड्युरेसनमा पनि हामीले बजाइराख्ने गाना यही नै थियो, हामी एकदमै सुनिराख्ने गाना हो यो। अनि आज यसरी हेर्दाखेरि कस्तो नर्भस पनि राखिरहेको छु, किन भन्दाखेरि अब त्यो सुटिङको ड्युरेसनभरि यही गीत मात्रै सुनिरहेको थिएँ। अनि एक्सपेक्टेसन चाहिँ एकदमै हाई थियो, कस्तो हुन्छ कस्तो हुन्छ भनेर होइन गीत। तर अहिले हेर्दाखेरि आँखालाई पनि शीतल भइरहेछ, कानलाई पनि एकदमै आनन्द आइरहेछ। मलाई चाहिँ पर्सनली I hope तपाईँहरूलाई पनि त्यही भएको होला। शब्दहरू एकदमै राम्रो छ, उहाँहरूले एकदमै मिठो शब्दहरू हालिदिनु भएको छ यो गीतमा। सो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब ओभरअल फिल्मको नै एक्सपिरियन्स भनौँ, एकदमै राम्रो। डिरेक्टर हाम्रो एकदमै रमाइलो हुनुहुन्छ। डिरेक्टर नै रमाइलो भइसकेपछि त्यो सेटै एकदमै रमाइलो हुन्छ, माहौल एकदमै राम्रो हुन्छ। सबै फेरि आफ्नै आफ्नै उमेरको साथीभाइहरू जस्तोसँग काम गरेको जस्तो लाग्ने होइन। अनि आफूले सल्लाह पनि दिन पायो, सुझाव पनि दिन पायो, डर नलाग्ने, ए ला ठुलो मान्छे हो फेरि के भन्नुहुन्छ कि भने जस्तो त्यो डर नलाग्ने, आफ्नै हिसाबले सल्लाह सुझाव दिन पायो। अनि त्यही हो एक्सपिरियन्सको कुरा त भनिहालेँ। अब रामकृष्ण दाईसँग मेरो पहिलोचोटि चलचित्रमा काम गर्ने मौका पाएँ। अब एक्टिङ वाइज त होइन, तर उहाँले बनाउनु भएको चलचित्रमा मलाई लिनुभएको छ। Thank you so much दाई, Samyog thank you so much. होइन हामीसँगै एक्टिङमा त काम गरेको होइन नि त, मतलब हजुरले प्रड्युस गर्नुभएको त्यो भन्नु खोजेँ। Samyog thank you so much र सबै हाम्रो मालती मङ्गलको टिम सबैजनालाई thank you. र अहिले यो इभेन्ट गरिराख्दाखेरि चाहिँ मलाई हाम्रो दिनेश सिटौला दाईको एकदमै याद आइरहेछ। सो उहाँलाई पनि सम्झिन चाहेँ यहीँबाट। त्यही हो, thank you so much everyone.
प्रश्न त अब प्रोड्युसरज्यूलाई नै सोध्नु पर्ला। आज गायक नभनौँ कि गायक पनि भनौँ? ए ओके। जस्तो 31 दिनको सुटिङ भयो भन्नुभयो होइन, त्यो 31 दिनमा रामकृष्ण ढकाल चाहिँ सेटमा कति दिनसम्म पुग्नु भएको थियो होइन? यो कुरा चाहिँ मजाले अझै व्याख्या गरेर भनिदिनु होला।
यसमा चाहिँ व्याख्या गर्ने हो, प्रकाश दाईकोमा चाहिँ गर्न पाइँदैन थियो होइन। एउटा रमाइलो कुरा के भयो भने अस्ति हाम्रो जीवन पराजुली भाइ जो हाम्रो मिडियाको कोअर्डिनेटर हुनुहुन्छ, अनि प्रकाश दाईको कुरा आयो, अनि उहाँले के भन्नुभयो भने प्रकाश दाई र तपाईँ त एउटै एउटै एजको होला होइन भन्नुभयो क्या मलाई। अनि यार त्यो तपाईँलाई त्यस्तो लाग्छ र म प्रकाश दाई त मभन्दा धेरै सिनियर हो भने मैले होइन। अनि मैले पछि के भने मैले तपाईँलाई धन्न यो भन्दा पहिले एज अ मिडिया कोअर्डिनेटरको रूपमा हामीले सँगै काम गर्ने गरिसकेका थियौँ, पहिले यो भने भए सायद म नलिन पनि सक्थेँ भने कि मैले। रमाइलो भयो एनिवे। अनि भने मतलब अब कस्तो छ भने अब दाइ बच्चैदेखि जन्मेदेखि सुन्या हो भनेर भन्नुहुन्छ उहाँले। अनि अब यहाँ पेटमा भएदेखि सुन्ने पनि छेउमै हुनुहुन्छ होला होइन, अफकोर्स होइन। त्यसले गर्दाखेरि अब मेरो साङ्गीतिक जर्नी लामो छ र आफूलाई कस्तो लाग्छ भने मैले पहिला पहिला पनि भनिरहेको कुरा हो, बाहिरतिर जाँदाखेरि चाहिँ नि आफ्नो एजभन्दा मान्छेले यङ देख्छ यताउता भनेर भनिरहेको हुन्छ। यहाँ चाहिँ मेरो आफ्नै एजभन्दा पनि बढी मान्छेले सोचिरहेको हुन्छ, त्यसले गर्दाखेरि यो प्रसङ्ग आइ नै रहेको हुन्छ। र अब हाम्रो अनु भट्टराई भाइको प्रश्नको उत्तरतिर लाग्दाखेरि चाहिँ अब म दुई तिनचोटि गएको छु छायाङ्कन स्थलमा। र अब मेन कुरा त अब कस्तो भने अब म्यानेजमेन्टको कुरा हो।
अब हिजो आज फिजिकल्ली त्यहीँ भएर पनि अब गर्नैपर्छ भन्ने पनि छैन, टिमको कुरा हो। त्यो सबै अभिभारा मैले सागरलाई दिएको थिएँ र सागरले अब त्यहाँ सुख दुःख यताउता धेरै चिजहरू उसले प्रत्यक्ष रूपमा भोगेको छ र म त सबै सुपरभिजन गरि नै रहेको हुन्थेँ। म दुई तिनचोटि गएँ होइन, हामी सुटिङमा भेट भयो। तर अब त्यही हो, यतातिर अरू म्यानेजमेन्टको पार्टहरू पनि हेर्नुपर्ने भएकोले अब सुटिङमा म अब एकै महिना बस्न आवश्यक पनि सायद थिएन, किनभने अब म पनि एक्टर भएको भए बस्नै पर्थ्यो होला। तर अब यतापट्टिको अरू पार्टहरू हेर्नुपर्ने हुन्थ्यो, म्यानेजमेन्टको पार्टहरू हेर्दाखेरि बिचबिचमा म गएँ अनि उ गरेँ। हामीले त्यहाँ अब अघि नै भनिहालेँ मैले होइन, हामी एउटा एकदमै सिम्पल घरमा हामी सबैजना मिलेर बसेका थियौँ। बसाइको त्यहाँ कम घरहरू अनि बस्ने हामी टिमहरू धेरै थियो। अनि एउटै हामी घरमा 3 4 5 6 जना एउटै रुममा, त्यसरी पनि एउटै रुममा 3 3 जना पनि सुतेको छ। मलाई साँपदेखि एकदमै डर लाग्ने, अनि त्यसपछि म धन्न म भएको बेलामा साँप आएन, म ठ्याक्क फर्केको नेक्स्ट डे मलाई यत्रो साँपको फोटो पठाएँ, thank God म एक दिन अगाडि आएछु भन्नुभयो होइन। त्यसले गर्दाखेरि अब जस अब त्यो गाउँको परिवेश त्यो एकदमै रमाइलो थियो। म पनि भिज्न पाएँ एक दुईचोटि गएर, त्यही नै हो।
ओके, वर्षाजीलाई सोधौँ न, तपाईँको त धानबारीमा पनि सिन छ, हरियो धान, तपाईँलाई सर्पको कति डर लागेन? देख्नु पनि भएको रहेछ।
हजुर, मलाई सबभन्दा डर लाग्ने नै सर्पको हो। मलाई नै डर चाहिँ लागेको थियो, तर मेरो अगाडि चाहिँ परेन, ऊभन्दा ठुलो नागिन भएर होला।
परेन।
मेरो एउटा प्रश्न है,
आफूले आफूलाई नागिन किन भन्नुभयो?
अरूले भन्नुभन्दा अगाडि नै आफै भनिदिने हो क्या त्यो कुरा।
ओके, यहाँ गीतकार सरले अघि भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ हामीले एकदम गरिब माया देखाउन लागेको छौँ भन्दै हुनुहुन्थ्यो, जुन तपाईँ आफैले फिल गर्नुभयो, कति मिठो हुँदो रहेछ त्यो माया। अनि अहिले त माया भन्ने बित्तिकै धनी भइसक्यो, एनिभर्सरीमा डायमन्ड रिङहरू दिनुपर्छ भन्ने कुरा नि गर्नुभयो, त्यो खालको डिमान्ड तपाईँको हुन्छ हुँदैन?
कसो मेरो? म आफै गर्न सक्छु त्यो कुराहरू चाहिँ, मलाई अरूबाट डिमान्ड गर्नै पर्दैन। म आफै कमाउन सक्छु, म आफै डायमन्ड लिन सक्छु। अनि यस्तै प्रेमको भिडियोहरू, प्रेमको चलचित्र होइन, लभ स्टोरीहरू गरेर नै मैले आफैले लिएर आउँछु।
मेरो एउटा प्रश्न ल, यो अरू प्रश्न भन्दा नि ठ्याक्कै फिल्मकै कुरो गरौँ न।
हजुर
रामकृष्ण ढकालको मालती मङ्गले भन्दा एकदमै मजा लागिरहेको छ क्या, नाम पनि सुनिरहेको हो। यहाँ मालतीको कुरा भयो, गीतको सङ्गीत सबै भयो, मङ्गलेको अलिक कम कुरा भयो।
हजुर हजुर हजुर।
उहाँ अर्को फिल्मको सुटिङमा हुनुहुन्छ र आउनु पाउनु भएन। अबको पालि सेड्युलमा प्रमोसनमा उहाँले अब एक महिनाभन्दा बढी त्यहीँ हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ मङ्गलेलाई, कस्तो कोअर्डिनेसन भइरहेको छ कार्यकारी निर्माताले भनिदिनु न, मङ्गलेलाई प्रमोसनमा चाहिँ कसरी गर्ने? हजुर
विजय दाई किन आउनु भएन अरे?
होइन, किन आउनु भएन त, सुटिङमा हुनुहुन्छ, तर अबको प्रमोसनमा चाहिँ उहाँलाई कसरी ल्याउनुहुन्छ र उहाँले कसरी यो मङ्गलेको प्रमोसनमा चाहिँ ध्यान दिनुहुन्छ?
यस्तो छ, अब के छ भनेदेखि चाहिँ उहाँ अहिले सुटिङमा यस्तो छ, हामीले सुटिङको बेलामा पनि धेरैजना आर्टिस्टहरूको टाइम मिलाउनु पर्ने हुन्छ, त्यो काम गरिसकेको छु। अब विजय दाईलाई हामीले नै केही दिन रोकेर हाम्रो अलिकति फिलर्सको सुटिङ बाँकी थियो, सुटिङ सकाएर उहाँलाई हामीले नै पठाएको थियो सुटिङमा। हामीले प्रमोसनको लागि चाहिँ हामीलाई चाहिने समय हामीले लिइसकेका छौँ, त्यसको लागि प्रब्लम छैन। ओके,
ओके, एउटा सोध्न मन लाग्यो, सोध्न भन्दा नि अघि रामकृष्ण सरले मेरो भन्दा उज्जवलको भर्जनमा राम्रो छ भन्नुभयो, अब उज्जवलजीको भर्जनमा अहिले गीत चाहिँ सुनाउन त त्यो।
Thank you. सुनैको सपनी छैन नि मसँग, हिराको पनि छैन नि मसँग, सुनैको सपनी छैन नि मसँग, हिराको पनि छैन नि मसँग, ए मालती खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार, खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार।
तिमी पनि के छ र मसँग, तिमी नै विपनी को छ र मसँग। मलाई रुगा लागेको छ क्या अलिकति। तिमी नै सपनी के छ र मसँग, तिमी नै विपनी को छ र मसँग।
ए पियारा
खोज
लाख तिमी नै हजार, मुटु तिमी नै, तिमी नै जोहार।
कभर गरिदियो मैले।
तिमी नै लाख,
तिमी नै हजार,
मुटु
तिमी नै, तिमी नै जोहार।
रामकृष्ण ढकाल दाइले हुन्छ।
उज्जवल।
उज्जवल सागरजीलाई रामकृष्ण ढकाल।
यो उसलाई एकदमै चाहिने चिज पनि हो र मैले यो 2-3 वर्ष अगाडि युएस जाँदाखेरि त्यहाँबाट लिएर आएको थिएँ र he is very nice guitarist. Ujjwal एकदमै के भन्छ, सङ्गीतको लागि जन्मेको व्यक्ति हो यो भाइ र एकदमै मेहनती मान्छे हो। ऊ चाहिँ लाइक अब मोस्ट अफ the time ऊ म्युजिकमै हुन्छ। मैले बिहान फोन गर्दा रियाज गरेर हुन्छ, कहिले के गरेर हुन्छ, अनि एकदम राम्रो गिटार पनि बजाउँछ। उसको आफ्नै फ्यान फलोइङ छ र यो मालती मङ्गलीको टाइटल सङ उसले मलाई मेरो लागि बनाउनु चाहिँ, अनि रचनालाई एकदम फिट हुन्छ भने चाहिँ हामी रचनालाई पर्ख्यौँ होइन, ऊ युरोप टुरमा थियो। अनि मैले उज्जवलले डमी गाएर पठाएँ, मलाई त्यही मन पऱ्यो क्या। अनि पछि तिमी पनि गाऊ है भाइ, हामी दुईजना पहिला रेकर्ड गरौँ, जसको राम्रो सुनिन्छ त्यसको राख्ने भनेर भने। उसको सुनेपछि मलाई चाहिँ मलाई नगाउँ भाइ, म नगरौँ यहाँ, तिम्रै ठिक छ भन्दा भन्दै भन्दा भन्दै कस्तो भयो भने टेक्निकल कुराहरू अब मुभीमा सकेसम्म एउटै प्लेब्याक भयो भने त्यो राम्रो हुन्छ भन्ने कुराहरू, अनि त्यसपछि यताउता गर्दा गर्दै मैले यहाँ गाएँ, अमेरिकामा पनि गाएँ, चित्त नबुझेर होइन, त्यहाँ पनि स्टुडियोमा गरेर बल्ल बल्ल यति गरेँ। तर म त्यो उज्जवलको वाला भर्जन म अर्को कुनै उसबाट चाहिँ हामी निकाल्छौँ पनि भाइले गाएको र एउटा भेरी स्मल गिफ्ट, तर उसको लागि एउटा एकदमै यो बहुमूल्य पनि हो। उज्जवललाई गिफ्ट दिन चाहन्छु।
जोरदार ताली। यो एउटा अग्रजले गर्ने दिने आशीर्वाद भने यही नै हो होइन? जोरदार ताली। यो एउटा क्षण उज्जवलजी, तपाईँको उज्जवल साङ्गीतिक भविष्यको कामना गर्दै हामी सबैको तर्फबाट रामकृष्ण ढकाल दाईले एउटा गिटार उपहार दिनुभएको छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब प्रश्न, अब यो प्रश्न गर्ने मान्छे मैले देखिरहेको छु अघि नजिक नजिक छ।